समाचारमा स्वागत छ। म शर्मिला पुरी। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। काउन्टर महाभियोगको तयारी, एमाले थाल्यो हस्ताक्षर सङ्कलन। नेकपा एमालेको संसदीय दलको बैठक सुरु। बुधबार एमसीसी पास गर्ने तयारी, बैठकमा आफ्ना सांसद गए पनि प्रचण्ड र माधव अनुपस्थित रहने। रुसले आक्रमण गर्न लागेको भन्दै युक्रेन जाने उडानहरू रद्द। टी20 श्रृङ्खला आज आयरल्यान्डसँग भिड्दै नेपाल। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तापक्षका 98 सांसदले आइतबार महाभियोग दर्ता गरेको भोलिपल्ट त्यसको प्रत्युत्तर नेकपा एमाले काउन्टर महाभियोगको तयारी गरेको छ। विशेष गरी सभामुखमाथि महाभियोग दर्ता गराउन एमाले आफ्नो सांसदहरूको हस्ताक्षर सङ्कलनको गृहकार्य थालेको छ। सोमबार बिहान 11 बजे संसदीय दलको बैठक बोलाएको एमाले त्यहीँबाट हस्ताक्षर सङ्कलन गर्ने र महाभियोगको प्रस्ताव तयार पार्ने तयारी गरिरहेको एमालेका एक नेताले बताए। संसदीय दलको बैठकमा अनिवार्य उपस्थित हुन एमाले आइतबार नै आफ्ना सांसदलाई किप जारी गरिसकेको छ। आइतबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको एमालेको सचिवालयको बैठकले चोलेन्द्र शमशेर जबरामाथि लागेको महाभियोगको प्रतिवाद गर्ने निर्णय गरेको थियो। सोही अनुसार प्रतिवादको तयारीका लागि एमाले सोमबार संसदीय दलको बैठक बोलाएको हो। नेकपा एमाले संसदीय दलको बैठक सुरु भएको छ। बैठक संसद भवन नयाँ बानेश्वरमा जारी छ। सत्ता गठबन्धनका 98 जना सांसदहरूले आइतबार संसदमा सचिवालयमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। नेकपा एमालेका सांसदहरूले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बोकेर चुनावमा जान नसकिने बताएका हुन्। जबरा विरुद्ध सत्तारूढ गठबन्धनले आइतबार संसदमा महाभियोग दर्ता गरेको छ। त्यसको प्रतिवादमा एमाले पनि 4 न्यायाधीशलाई महाभियोग दर्ता गर्ने तयारी गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकमा पनि एमाले अध्यक्ष ओलीले नेतृत्वले जेसुकै सोचेर निर्णय लिएको हुन सक्ने भन्दै त्यसलाई मानेर जानुपर्ने बताएका छन्। यद्यपि के गर्ने भनेर बताएका छैनन्। अहिलेसम्म 10 जना सांसदले बोलेका र अधिकांशले जबरा र एमसीसी बोकेर चुनाव जान नसकिने बताएका छन्। सरकारले बुधबार फागुन 4 मा अमेरिकी संस्थान एमसीसीसँगको सम्झौता अनुमोदन गराउने तयारी गरेको छ। अमेरिकाको दबाव बढ्दै गएपछि सत्तारूढ गठबन्धनले एमसीसी पास गर्ने तयारी गरेको हो। दबाव बढ्दै गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार एमसीसी सम्झौता संसद बैठकमा प्रस्तुत गर्ने अडान राखेका छन् भने सत्तारूढ गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले पनि लचक बनेका छन्। तर उक्त संसद बैठकमा आफ्ना सांसदहरूलाई पठाए पनि नेता प्रचण्ड र माधव नेपाल भने अनुपस्थित हुने जनाइएको छ। एमसीसी संसद बैठकमा टेबल गर्न आनाकानी गर्दै आएका सभामुखलाई पनि मनाउन प्रचण्ड तयार भएका छन्। अन्तिम अवस्थामा एमाले पनि एमसीसी पास गर्न सहयोग गर्ने प्रधानमन्त्री देउवाको आशा देखिन्छ। यसअघि ओलीकै समयमा एमसीसी सम्झौता संसद लगेको थियो। एमसीसी पास गर्ने कुरामा मधेसी दलहरू भने सकारात्मक नै देखिन्छन्। ध्वनि मतका आधारमा एमसीसी पास गर्ने तयारी गरेको सत्ता गठबन्धनले मंगलबार बैठक बसेर अनौपचारिक रूपमा निर्णय गर्ने र बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधको बीचमा पनि पास गर्ने तयारी गरिरहेको हो। एमसीसीलाई लामो छलफल गरिरहने पक्षमा देउवा छैनन्। प्रस्तुत भएकै दिन पास गराउने तयारीमा उनी छन्। सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि काउन्टर महाभियोग प्रस्ताव दर्ता गर्ने चर्चा छ। एमालेको निशानामा सभामुख अग्निप्रसाद सापकोटादेखि सांसद विघटनको मुद्दामा परमादेश जारी गर्ने न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई र मीरा खड्कासम्म रहेको बताइएको छ। एमाले परमादेश जारी गरेको न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता गरे सर्वोच्च अदालतमा ताला लाग्नेदेखि स्थानीय चुनाव नै रोकिने उनीहरूको भनाइ छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले सर्वोच्च अदालतको पूर्ण बैठक बोलाएका छन्। आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भई निलम्बनमा परेपछि सर्वोच्च अदालत सञ्चालनका सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको हो। पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। मंगलबार बिहान 9 बजे संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोसे हलमा बैठक बस्ने गृहमन्त्री तथा कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिए। नेपाली बजारमा साताको दोस्रो दिन आज सोमबार सुन र चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको भाउ तोलाको 95,500 रुपैयाँ कायम भएको छ। आइतबार छापावाला सुन तोलाको 95,500 रुपैयाँमै कारोबार भएको थियो। तेजाबी सुन आज तोलामा 95,000मा कारोबार भइरहेको छ। चाँदी पनि आइतबारकै मूल्य 1,300 रुपैयाँ कायम रहेको महासंघले जनाएको छ।
साताको दोस्रो कारोबार दिन आज सोमबार भने नेप्से परिसूचक बढेको छ। सोमबार शेयर बजार नेप्से परिसूचक 0.08 अङ्कले बढेर 2700.89 बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबार दिन आइतबार भने नेप्से 100 अङ्कभन्दा बढीले ओह्रालो लागेको थियो। आज शेयर बजारमा 3 अर्ब 68 करोड 40 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। फागुन 13 गतेबाट रिलिज हुन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 को भ्यालेन्टाइन डे विशेष गीत सार्वजनिक भएको छ। आफ्नै सम्झी परेली बोलेको गीतमा अभिनेता पौल शाह र अभिनेत्री पूजा शर्मा फिचरिङ छन्। म्युजिकल लभ स्टोरी यो चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। चलचित्रको सार्वजनिक गीतमा अर्जुन पोखरेलको सङ्गीत, सुरेश लामा र अस्मिता अधिकारीको स्वर छ। रामाजी लामिछानेले कोरियोग्राफी गरेको गीतको भिडियोमा सौरभ लामाको छायाङ्कन छ। पूजा र सुदर्शनको लगानीमा बनेको चलचित्रमा जन्मजय साम्पाङ राई सहनिर्माताको रूपमा छन्। चलचित्रको ट्रेलर तिम्रो घरको वरिपरि र दुःखको काँडा बोलेको गीतले दर्शकको माया पाइरहेको छ। रुसले युक्रेनमाथि कुनै पनि बेलामा आक्रमण गर्न सक्ने भन्दै केही विमान कम्पनीहरूले युक्रेनका लागि उडान रद्द गरेका छन्। तर व्यापारिक उडानका लागि आफ्नो हवाई क्षेत्र खुला राख्न युक्रेनले करोडौं रुपैयाँ खर्च गर्ने प्रतिबद्धता जनाएको छ। विमान कम्पनीहरूले युक्रेनतर्फको उडान निलम्बन गरेपछि युक्रेन सरकारले पनि रुस नागरिकहरूलाई देश प्रवेश गर्न रोक लगाएको छ। युक्रेनको वर्तमान स्काई अफको स्वामित्व भएको कम्पनीले विमानलाई युक्रेनी हवाई क्षेत्रमा प्रवेश गर्न नदिएपछि आइतबार विमान मल्दोभातर्फ डाइभर्ट गर्नु परेको थियो। भेनेजुएला युक्रेनमा केही समय नै व्यापारिक उडानका लागि नो फ्लाइ जोन बन्न सक्ने चेतावनी दिएको छ। युक्रेनबाट बाहिर जाने र भित्र आउने उडानहरूलाई सोमबारबाट ग्राउन्ड गरिने बताइएको छ। ओमनको अल अमेरत रङ्गशालामा अपराह्न 3:45 बजे नेपाल र आयरल्यान्डको खेल हुनेछ। यसअघि भएका दुई खेलमा नेपाल र आयरल्यान्डको अवस्था उस्ताउस्तै रहेको छ। नेपालले पहिलो खेलमा ओमनलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा युएईसँग 25 रनले पराजित भएको थियो। आयरल्यान्डले पनि ओमनलाई हराएको थियो भने युएईसँग पराजित भएको थियो। अहिलेसम्म भएका दुई देश बीचका खेलमा भने आयरल्यान्डले नै जितेको छ। नेपाल र आयरल्यान्ड बीच भएको दुईवटा टी20 खेलमा दुवै खेल आयरल्यान्डले जितेको थियो। ओमनमा हुन लागेको टी20 विश्वकपको ग्लोबल क्वालिफायर अघि 4 क्षेत्रीय श्रृङ्खला चलिरहेको छ। यो श्रृङ्खला सकिए लगतै टी20 विश्वकपको ग्लोबल क्वालिफायर सुरु हुनेछ, जसमा नेपाली सहित Oman, Philippines, Canada, UAE, Bahrain, Ireland र जर्मनी छन्। समूह एमा रहेका नेपालीले क्यानाडा, फिलिपिन्स र ओमनसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका शीर्ष दुई टोली 16 अक्टोबरदेखि 13 नोभेम्बरसम्म अस्ट्रेलिया हुने टी20 विश्वकपका लागि छनौट हुने पहिलो खेल फागुन 6मा ओमनसँग खेल्नेछ। त्यसपछि फागुन 7मा फिलिपिन्ससँग र 9मा क्यानाडासँग खेल्नेछ। आजलाई संचार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। काउन्टर महाभियोगको तयारी, एमाले थाल्यो हस्ताक्षर सङ्कलन। नेकपा एमालेको संसदीय दलको बैठक सुरु। बुधबार एमसीसी पास गर्ने तयारी, बैठकमा आफ्ना सांसद गए पनि प्रचण्ड र माधव अनुपस्थित रहने। रुसले आक्रमण गर्न लागेको भन्दै युक्रेन जाने उडानहरू रद्द। टी20 श्रृङ्खला आज आयरल्यान्डसँग भिड्दै नेपाल। हौस् त, आजलाई ई सञ्चार समाचार सकियो। ताजा समाचारका लागि ई सञ्चार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।